कान्तिपुर मिडियाका अध्यक्ष कैलास सिरोहियालाई उनकै कार्यालयबाट प्रहरीले पक्राउ गरेको छ। सो यहाँनिर दृश्यमा देखिराख्नु भएको छ, कैलास सिरोहियालाई उनकै कार्यालयबाट प्रहरीले पक्राउ गरेको छ भने कान्तिपुर मिडियाका अध्यक्ष कैलास सिरोहियाले गृहमन्त्री रवि लामिछानेमाथि पनि आरोप लगाएका छन्। दुईटा पासपोर्टको आरोप चाहिँ लगाउँदै आएका छन्। सो एकचोटि हेरौँ यो भिडियो।
गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सलिडारिटी एकताको लागि।